मुलुक डुबेर हामी उठ्न नसक्ने अवस्थामा थिचारिएका छौँ। बेरोजगार, भ्रष्टाचार यति धेरै बढेको छ कि जसको कुनै पनि मूल्याङ्कन नै गर्न सकिँदैन। सरकारले भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र लगायतका निकायहरू अहिले होइन, राजा वीरेन्द्रको पालादेखि सुरु भएका छन्। 2048 सालबाट सुरु भएको अख्तियार अनुसन्धान आयोगमा पार्टीका कार्यकर्ता छिराउने अनि त्यसमा मोज गर्ने, त्यसमा मस्ती गर्ने र त्यहीँभित्र बसेर राष्ट्रका प्रत्येक कुरालाई दोहन गर्ने भन्दा अर्को विकल्प देखिँदैन पछिल्लो पटक। र अर्को कुरा, नीतिगत भ्रष्टाचार यति धेरै छ कि जसको हिसाब किताब निकाल्नका लागि या चार्टर एकाउन्टेन्ट्स या कोही महालेखा नियन्त्रकले मात्र निकाल्न सक्दैन। यसका लागि छुट्टै एउटा आयोग गठन गरेर त्यो आयोगले मात्र त्यो भ्रष्टाचारलाई न्यूनीकरण गर्न सकिन्छ। अहिले 500 रुपियाँ खायो, 4000 रुपियाँ खायो, 10,000 रुपियाँ खायो भनेर सानसाना कर्मचारीहरूलाई भ्रष्टाचारको आरोपमा पक्रेर नाटक गर्ने महान नाटककर्मी अख्तियार अनुसन्धान आयोगका प्रमुख भन्न पनि लाज मान्नुपर्ने मान्छे बिदा भएका छन्। र अहिले पछिल्लो पटक फेरि के गरेका छन् भने अख्तियार अनुसन्धान आयोगमा प्रमुखका लागि पूर्व आतङ्ककारी नै भन्छु म, आतङ्ककारी गतिविधि सम्हालेका मान्छेहरू र फेक इन्काउन्टर गर्दै केपी ओलीका अन्धभक्त कार्यकर्ता पूर्व आइजिपी सर्वेन्द्र खनाल र विभिन्न काण्डमा लगायतका मान्छेहरू अहिले हिटलिस्टमा सरकार तयारी अवस्थामा राख्दैछ। यानि कि भ्रष्टाचार गर्यो भने उनीहरूले बचाउन्, यानि कि भ्रष्टाचार गर्यो भने उहाँहरू बचुन् भनेर यो अवस्था सिर्जना गरेको देखिन्छ। र अनि पछिल्लो पटकको अवस्था यदि सिर्जनित हेर्ने हो भने मेरा युवा साथीहरू, यो अहिले पछिल्लो पटक मेरो आग्रह छ विनम्र, विदेशमा रहेका नागरिकलाई उद्धारका नाममा 3 गुणा 4 गुणा महँगो भाडा वसुलेको छ र कुनै निजी सङ्घ संस्थालाई त्यसको अनुमतिका लागि दिनेश त्रिपाठी लगायतका अधिवक्ताज्यूहरूसँग सहकार्य गरेर हामीले रिट हालेका थियौँ। त्यो रिट अन्तर्गत सर्वोच्च अदालतले 3 महिना अगाडि नै निजी सङ्घ संस्थालाई विदेशमा रहेका अल्पत्र परेका नागरिकलाई उद्धार गर्नु भनेर सरकारले सर्वोच्च अदालतले सरकारलाई स्टे अर्डर दिएको थियो, तर सरकारले त्यसलाई कार्यान्वयन गरेको छैन। र अर्को कुरा के छ भने नीतिगत भ्रष्टाचारमा यो क्वारेन्टिनमा यति अरबमा गरिरहेका छन् कि त्यस पछाडि गएर औषधिहरूमा त्यस्तै छ। अख्तियार अनुसन्धान आयोगमा जानुहोस्, मुद्दा हाल्नुहोस्, कहिल्यै पनि छानबिन हुँदैन। त्यहाँ ठुल्ठुलो भ्रष्टाचारको छानबिन हुँदैन। बरु कसैलाई तपाईँले फसाउनु छ भने, कसैसँग तपाईँले व्यक्तिगत रिसिभी साट्नु छ भने, कोही कार्यकर्तासँग रिसिभी छ, कुनै कर्मचारीसँग छ भने सोझा साझा कर्मचारीलाई चाहिँ गएर अख्तियारले पक्डिने, नाटक गर्ने, विशेष अदालतमा ल्याउने, पत्रकारहरू पनि मिल्ने फेरि त्यसमा, त्यो पार्टीकै पत्रकारहरू हुन्छन् त्यसमा पनि फेरि। बिचरा 1000 रुपैयाँ भ्रष्टाचार गरेको काण्डमा एकजना नागरिकले आत्महत्या गरेर झुन्डिएर मर्नु पर्यो। तपाईँ सबैलाई अवगत भएको कुरा, यो काण्डमा नवीन घिमिरेलाई हत्याको मुद्दा चलाउनुपर्छ। जब अदालतमा पुगिसके पछाडि उनले भ्रष्टाचार गरेका होइनन् भनेर प्रुफ भएर आयो, तर ती मान्छे जीवित रहेनन्। 1000 रुपैयाँ भ्रष्टाचार गर्यो भनेर पक्रिने नवीन घिमिरेको सम्पत्ति अब चेक गर्न जरुरी छ। उनी भागेर अमेरिका जान सक्छन्। अमेरिकाका नागरिकलाई मेरो 10 औँला जोडेर प्रणाम छ, जहाँ आयो त्यहीँ ठोक्नुहोस्, केही फरक पर्दैन। क्यानाडा आउन सक्छन्, क्यानाडाका नागरिकहरूले पनि त्यो कुरा गर्नुहोस्। हरेक पटक नेपालमा भ्रष्टाचारी कर्मचारीहरू विदेश लुकेर बस्छन्, नेपालमा भ्रष्टाचार गर्छन्, उनका सन्तानहरू विदेशमा पढ्छन्, यताबाट सारा भ्रष्टाचारको रकम नेपाली ब्याङ्कमा पनि जम्मा गर्दैनन्। नेपाली ब्याङ्कमा भ्रष्टाचारको रकम कहिल्यै पनि जम्मा हुँदैन। साराका सारा विदेशमा बसेर विदेशमै सेटिङ मिलाउँछन् अनि यहाँ देशमा दहन गर्छन्। मेरो आग्रह छ, यदि सचेत नागरिकहरू हुनुहुन्छ, विदेशमा बसेका नागरिक हुनुहुन्छ भने नवीन घिमिरे देश छोड्ने तयारीमा छन्। अब उनी कुनै एक ठाउँमा गएर सेटलमेन्ट खोज्छन्। पूर्व भ्रष्टाचारीहरू पनि त्यसै गरी विदेश बस्छन् र विदेशमा भएका नागरिकले ठोकौँ अभियान सुरु गर्नुहोस्, केही फरक पर्दैन। समाउनुहोस् र नेपालका जेलमा कोच्नुपर्छ। अब युवा शक्तिहरू उठ्नु पर्यो, जाग्नु पर्यो।
यही कुरा भनिरहँदाखेरि 1.5 वर्ष अगाडि हामी सडकमा चिच्याइ चिच्याइ यो कुरा गरिरहँदाखेरि एकजना सिर्फ म ज्ञानेन्द्र शाही र दुईजनाहरू साथीहरू हुन्थे। तर आज हजारौँ मान्छेहरू जन्मिएका छन्, लाखौँ मान्छेको आवाज बुलन्द भइराखेका छ, सडकमा मान्छे उत्रिराखेका छन् र हरेक नागरिक सचेत भएको छ र स्थानीय तहमा भएको भ्रष्टाचारको त हिसाब किताब गर्न बाँकी छ। र हाम्रो नेपाल हामी नेपाली अभियान यो लकडाउन पछाडि नेपालका धेरै स्थानीय तहको अनुगमनमा निस्किन्छ र त्यो अनुगमनमा निस्किसके पछाडि हामी डाइरेक्ट हामीसँग वकिल साहबहरू पनि हुनुहुन्छ। हामी अदालत र अड्डामा मुद्दा हालेर मात्र हुँदैन। अब के गर्नुपर्ने अवस्था देखिन्छ भने यी भ्रष्टाचारीहरूलाई न्यूनीकरण गर्नका लागि यो भ्रष्टाचारको संरक्षण कसले गरिराखेका छ त? क्यान्टोनमेन्ट घोटाला भयो, वाइट बडी घोटाला भयो, 62 अर्बको एनसेलको मुद्दा जित्यौँ हामीले, स्वयं जित्यौँ, एकजना प्रत्यक्षदर्शी म पनि हो आफै। 62 अर्ब नेपाल सरकारको राज्य कोषमा आइदिया भइदिया भए आज हजारौँ नागरिकलाई विदेशबाट फ्रीमा उद्धार गर्न सकिन्थ्यो, हजारौँ नागरिकको स्वास्थ्य शिक्षा फ्रीमा गर्न सकिन्थ्यो। यो कसले संरक्षण गरिरहेछ भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ भने यो संरक्षण गर्ने मुख्य निकाय, यो संरक्षण गर्ने मुख्य मान्छे भनेकै नेपालमा को छ भने राजनीतिक नियुक्ति भएका मान्छेहरू, राजनीतिक व्यक्तिहरू छन्। र अर्को कुरामा यो राजनीतिक व्यक्तिहरूले त्यसलाई संरक्षण गर्छन्, स्वयं प्रधानमन्त्रीले त्यसलाई संरक्षण गर्छन्। वाइट बडी काण्डमा उहाँ न्यायाधीश भएर संरक्षण गर्नुभयो, अख्तियारमा आफ्ना कार्यकर्ता घुसाउने थलो बनाएका छन्। त्यति मात्र होइन, गणतन्त्र आयो रे। म आग्रह गर्न चाहन्छु गणतन्त्रवादी साथीहरूलाई र 10 वर्षको जनयुद्धमा लडेका वीर सपुतहरूलाई, जो राज्यलाई र देशलाई केही परिवर्तन गर्नुपर्छ भनेर नेताको गुलामी गर्दै उहाँहरू नेतामा भुलिएर उहाँहरू लड्नुभयो, तर आज के पाउनुभयो? मेरो उदाहरण छ, रुकुम, रोल्पा, जुम्ला, कालीकोट, मुगु, डोल्पामा जानुस्, आज पनि त्यही दलित मुक्तिका लागि भनेर दलितका छोराहरूलाई प्रयोग गरेर मारेर बाबुराम भट्टराईले आफ्नी छोरीलाई दिल्ली युनिभर्सिटी, दिल्लीको जवाहरलाल नेहरू युनिभर्सिटीमा पढाउने क्यापासिटी राखे। मेरो आग्रह छ, म यस्ता आतङ्ककारीसँग जस्तो उनको सिद्धान्त सही भए पनि म झुक्ने छैन। म हरेक नागरिकलाई मेरो आग्रह छ, हजारौँ जनजातिका छोराहरूलाई मुक्ति पाइन्छ भन्दै लगेर ड्याङ्का ड्याङ गोली हान्न लगाए, मारे। प्रचण्डको छोरा प्रकाशले यो देशको राज्य पुरै दोहन गरे। प्रत्येक नेताका छोराछोरी आज अमेरिका पढ्छन्, तपाईँलाई थाहा छ? देवेन्द्र पौडेलकी छोरी अमेरिका पढ्छिन्, जनार्दन शर्माका छोराछोरी पनि त्यही हालतमा छन्। मलाई त एकजना मान्छे मात्र लाग्यो कि कृष्णबहादुर महराको छोरा मात्रै उनीहरू जनयुद्धमा गएको देखियो। जनयुद्ध कालभरि साराका सारा गरिबका छोराछोरी उचाल्ने, मार्ने, काट्ने, त्यहाँबाट सत्ता र शक्ति हासिल गरेर आज तपाईँ जानुहोस् त रोल्पामा, आज जानुहोस् त दाङमा, आज जानुहोस् कालीकोटमा, आज जानुहोस् जुम्लामा, आज डोल्पामा, सङ्खुवासभा, तेह्रथुम, तराईका हरेक ठाउँमा जानुहोस् त, बाउआमाहरू बुढो भएर बसेका छन्। छोरा भइदिए भए पालेर बस्थ्यो, त्यही छोरालाई बाबुरामले मारिसके। घर बाउआमाको बिचल्ली भएको छ। अझ बाबुराम भट्टराई देशमा इन्टरभ्यू दिँदै हिँड्नुहुन्छ। अब सुन्नुहोस्, म स्वयं त्यसको एउटा भागीदारी पनि हो। जुम्लाको महादेव प्राविमा कक्षा 5 मा पढिरहँदाखेरि हाम्रो गाउँभन्दा माथिल्लो गाउँ बुवा भन्ने गाउँ छ, त्यहाँ हामी सँगैभन्दा 2-1 ब्याच जुनियर पढ्ने भाइलाई जबरजस्ती तपाईँको जनयुद्धमा हम्म्याएर ल्याएर म 5 क्लास पढ्दाखेरि त्यो मान्छे 3 क्लास पढ्थ्यो, म 6 क्लास पढ्दाखेरि त्यो मान्छे, म 6 क्लास पढ्दाखेरि त्यो मान्छे, म 5 पढ्दाखेरि त्यो मान्छे 3 मा पढ्थ्यो, म 6 क्लास पढ्दाखेरि त्यो मान्छे 4 क्लास पढ्थ्यो। 4 क्लास पढेर भर्खर 5 मा लागेको एकजना बच्चालाई ल्याएर, तपाईँको त्यो बच्चालाई ल्याएर भूमिगत WTO बनाएर हतियार भिराएर, म अहिले ठाउँ पनि भन्न चाहन्छु, रम्बापुर। यो रम्बापुर भनेको कहाँ पर्छ भने पछाडि तपाईँको यो सुनौल नवलपरासीमा पर्छ। अहिले बुटोल र नवलपरासीको बिचको सुनौलमा ल्याएर त्यो बच्चालाई आर्मीको गोली खान, प्रहरीको गोली खान बाध्य पारेर त्यसको घर उजाड्नु भयो।
आज उसका बाबुआमा गाउँमा रोएर बसेका छन्। आज यदि त्यो छोरा यदि नमरेको भइदिए भए बाबुआमाको आँसु पुछ्थ्यो। अहिले यिनीहरू आएर क्रान्तिकारी भाषण गर्छन्, अहिले यिनीहरू नेता बनेका छन्। यी हत्यारा हुन्, हत्यारालाई हामी नेता मान्न सक्दैनौँ कदापि। मेरो आग्रह छ। ल ठिक छ, माओ सेतुङको मार्क्सवादी सिद्धान्तलाई मैले स्यालुट गर्छु। माओ सेतुङको कुरा हेर्नुहोस्, होचिमिन्हको कुरा हेर्नुहोस्, फ्रेडरिक एल्गेसको कुरा हेर्नुहोस्, कार्ल मार्क्सको कुरा हेर्नुहोस्, त्यसपछि अरू कम्युनिस्ट नेताको तपाईँको कुरा गर्नुहुन्छ भने ज्वलन्त उदाहरण स्टालिनको कुरा हेर्नुहोस्, त्यस पछाडि गएर राहुल क्यास्ट्रो र फिडल क्यास्ट्रोको कुरा हेर्नुहोस्। म तपाईँलाई आग्रह गर्न चाहन्छु मार्क्सवादी साथीहरूलाई, माओ सेतुङ चाइनाको राष्ट्रपति भइरहँदाखेरि उनको छोरालाई चाइनिज सेनामा भर्ती गराएर दक्षिण कोरिया र उत्तर कोरियाको जुन आक्रमण भइरहँदाखेरि अमेरिकन सेना र जापानी सेनाको विरुद्धमा लड्दाखेरि मार्क्सले आफ्नो छोरालाई गुमाएका थिए, जो चाइनाका राष्ट्रपति या राष्ट्र प्रमुख थिए, हुँदाहुँदै पनि आफ्नो छोरालाई गुमाएका थिए। त्यो त्याग थियो ती नेताहरूमा। हाम्रा नेताले के गरे तपाईँलाई थाहा छ? आफ्ना छोराछोरी दिल्लीमा पढाए, अमेरिका पढाए, बाबुरामकी छोरी अहिले पनि देशमा कुकु गर्दै हिँड्नुहुन्छ। हजारौँ गरिबका छोराछोरीलाई तपाईँको उसुक्क उस्काएर ड्याम कि ड्याम गोली ठोकेर मारेर त्यो सत्ताको भोग भोगेर आज देशलाई भ्रमलुट लुटी गरिरहेका छन्। हरेक जात जातिमा भाँजो हालिराखेका छन्। कहिले भन्छन् हिन्दू धर्म खराब हो, कहिले भन्छन् यो जात खराब हो, कहिले भन्छन् यो परम्परा खराब हो, कहिले भन्छन् कसरी राजनीति गर्ने र कसरी लडाउने, आपसमा लडाएर नेपालको सम्प्रभुतामाथि खेलेर आपसमा एक अर्कासँग लडाएर त्यसको चुनावी फाइदा गरेर अनि चुनाव त जित्नै पर्दैन रहेछ। म आग्रह गर्न चाहन्छु नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, अब अति भयो यो अत्याचार, अब सहनु भयो भने पछाडि हामी नेपाली होइन। हजारौँ लाखौँ नागरिकहरू विदेश जान बाध्य यिनीहरूले पारेका हुन्। नेपालका भएका सङ्घ संस्थाहरू सबैका सबै बेचेर खाए। 2048 सालमा 44वटा नेपालका सङ्घ संस्थानहरू बिक्री भए। आज पनि नेपाल वायुसेवा निगममा आज पनि तपाईँको त्यस्तै छ। नेपालका उद्योग कल कारखाना माओवादीको जनयुद्धका नाममा, ट्रेड युनियनका नाममा, कङ्ग्रेसको चन्दाका नाममा पुराका पुरा तपाईँको नेपालको बिजनेसहरू अफ गरेर अहिले विदेशमा बनेको सामान किनेर नेपालमा ल्याएर हामीले ट्रेड गर्नुपर्छ, नेपालमा ल्याएर त्यसको व्यापार गर्नुपर्छ। आज विनोद चौधरी धनी छन् भने विनोद चौधरीको टोटल सम्पत्तिको 80% सम्पत्ति तपाईँको विदेशबाट आएको सामान बेचेर गेनिङ गर्छन्। जो देश विनोद चौधरी जति धनी भए यो देश त्यति कङ्गाल हुन्छ, किनकि त्यो उत्पादन नेपालको हुँदैन। यस्तो अवस्थामा देशलाई धराशयी बनाए। आज पनि यिनीहरूले के बनाए? एउटा मात्र सडक बनाएको देखाउनुहोस्। मेरो आग्रह छ, एउटा मात्र सडक यिनीहरूले बनाएको, एउटा मात्र यिनीहरूले क्याम्पस बनाएको देखाउनुहोस्, एउटा मात्रै स्वास्थ्य संस्था तपाईँ अस्पताल बनाएको देखाउनुहोस्। यिनीहरूले कहाँनिर बनाए? वीर हस्पिटल प्रचण्डले बनाएको हो, वीर हस्पिटल गिरिजाप्रसाद कोइरालाले बनाएको हो, वीर हस्पिटल शेरबहादुर देउवाले बनाएको हो, वीर हस्पिटल बाबुराम भट्टराईले बनाएको होइन। टिचिङ अस्पताल कसले बनाएको हो? नेपालका प्रत्येक विमानस्थल कसले बनाएको हो? यिनीहरूले बनाएको हुन्। हुँदा हुँदा तपाईँका नेपालका राजमार्ग हेर्नुहोस् त, भएको राजमार्गमा भ्रष्टाचार बाहेक केही पनि गरेनन् यिनीहरूले। आफ्ना मान्छे नियुक्ति गर्ने। आज तपाईँको काठमाडौँमा हन्ड्रेड्स ग्रुपका भाइ बल्बु गुप्तामाथि भएको आक्रमण त्यो प्रहरी साथी होइन, त्यो लाती हो। त्यो प्रहरीलाई छिट्टै हामी पहिचान गर्दैछौँ र त्यसलाई केस ठोक्नुपर्छ। यतापट्टि आइसकेपछि प्रहरीले कुटपिट गर्यो, त्यो कुरा सामान्य मान्दछु, तर एकजना प्रहरीले पक्राउ गरिसके पछाडिको त्यो भिडियोमा हेर्नुहोस् त, पछाडिबाट लात्तीले गएर हानेको छ। मतलब त्यसका बाउको देश हो यो। यदि केटाहरूले ठोक्न सुरु गरे भने कहाँ जान्छ मछली ढडिया, त्यो अवस्था सिर्जना हुन सक्छ। यस्तो अत्याचार गरिरहेका छन्, लुटिरहेका छन्। भएका सर्वहाराका छोराछोरी प्रहरी हुन्छन् भनेर हामीले सम्मान गर्छौँ, तर दुई चार नेताका भडुवा भएर प्रहरी भित्रको बदनाम गरेर सिङ्गो प्रहरी सङ्गठनलाई बदनाम गर्ने केही तत्त्वहरू छन्। ती तत्त्वका विरुद्धमा अबको सङ्घर्ष हुन जरुरी छ, अब जरुरी छ। अब हामी हातमा दही जमाएर बसेर अब हुँदैन। उठ्नुहोस्, जाग्नुहोस्, एकजुट बनाउँ, साराका सारा एक ठाउँमा आउँ र यिनीहरूलाई लखेट्नै पर्छ। अर्को कुरा, रमाइलो कुरा गर्छु। लोकतन्त्र आयो रे आज, मलाई त लोकतन्त्र आयो जस्तो लाग्दैन।
गणतन्त्र आएको छ? तपाईँलाई लाग्छ गणतन्त्र आएको छ? गणतन्त्रमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी हुन्छ। केपी शर्मा ओली जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी हुन्? होइनन्। राष्ट्रपति विद्यादेवी भण्डारीलाई को कोले भोट हाल्नुभयो? एकजनाले हालेको छ कोही नागरिकले? सिर्फ कार्यकर्ताले भोट हाले। गृहमन्त्री रामबहादुर थापा बादललाई कसैले भोट हालेको छ? गृहमन्त्री बन्नलाई त सांसद बन्नुपर्छ भन्ने छ, कसैले हालेको छ? म त कहीँ पनि देख्दिनँ। कसैले हालेको छ? एकजना मान्छे आउनुहोस् न, मैले गृहमन्त्रीलाई बादललाई भोट हालेँ भनेर एकजना मान्छेले पनि भोट हालेको छैन। भर्खर भर्खर अहिले अर्थमन्त्रीबाट राजीनामा दिनुभयो, नेपालकै सबभन्दा असफल अर्थमन्त्री, भ्रष्टाचारलाई मात्रै संरक्षण गर्ने। हिजो पनि यो उसमा यो क्रान्तिमा यो आन्दोलन सान्दोलनमा उनको कुनै पनि भूमिका छैन। उनी कर्मचारी भएर हिजो देश पनि लुटेका थिए, आज पनि फेरि लुटिरहेछन्। युवराज खतिवड़ाले कसैले भोट हाल्यो? गणतन्त्र र लोकतन्त्रको कुरा बडा खतरा डिफिनेसन गर्नुहुन्छ नि, एकजना मान्छेले भोट हाल्यो? एकजना मान्छेबाट अगाडि ल्याउनुहोस् न भोट हाल्ने मान्छे भने त्यो सांसद कसरी भयो? त्यो मान्छे मन्त्री कसरी भयो? गणतन्त्र र लोकतन्त्रको सबभन्दा ठुलो कुरा त जनताबाट प्रत्यक्ष निर्वाचित भएर आउनुपर्छ भन्छ। राजा के का लागि फाले हिजो? नेपालका तमाम नागरिकले के भने, राजाको छोरो राजा हुने प्रचलन, ऊ जनताबाट निर्वाचित हुँदैन, त्यही भएर राजा फाल्नुपर्छ भनेर यी नेताहरूले भने होइनन् र अनि जनता उसके होइनन् भने युवराज खतिवडा के राजाको छोरा हो? जो जनताबाट एक भोट नल्याएको मान्छे देशको युवराज खतिवडा देशको तपाईँको अर्थमन्त्री बन्नुभयो। जनताको एउटा पनि भोट नल्याएको मान्छे रामबहादुर थापा बादल देशको गृहमन्त्री बन्नुभयो। आज त एउटा रमाइलो भइराखेको छ, बडा रमाइलो। जनताले लाद हानेर निकालेको 5 वर्षका लागि तिमी क्यापाबल छैनौ, तिमीलाई हामी जनता चुन्दैनौ भनेर जनताले लाद हानेर हारेको हरुवा मान्छे वामदेव गौतमलाई फेरि तपाईँको यो देशमा के बनाए यिनीहरूले? सांसद बनाइसके आज। भने चुनाव के का लागि गराएको? म आग्रह गर्न चाहन्छु तमाम नेपाली जनताहरूलाई, चुनाव के का लागि गराएको होइन? हारेको मान्छेलाई सांसदै दिने भए चुनावको नाटक किन गरे, ड्रामा किन गरेको? एक पटक चुनाव खर्च गर्दाखेरि, चुनाव गर्दाखेरि कति खर्च गरेका छन् थाहा छ तपाईँको? म तपाईँलाई देखाइदिन्छु। 2074 सालको चुनाव गर्दाखेरि यिनीहरूले 20 अर्ब रुपैयाँ खर्च गरेका छन्, यानि कि 20 अर्ब रुपैयाँ खर्च गरेका छन्। त्यसमा निर्वाचन आयोगलाई 10 अर्ब 53 करोड र गृहलाई 10 अर्ब बजेट छुटाएर यिनीहरूले तपाईँको 20 अर्ब खर्च गरेर निर्वाचन गराए। तर निर्वाचनबाट हारेको मान्छे फेरि देशमा सांसद र मन्त्री बनाए यिनीहरूले। भने निर्वाचन के का लागि गरेको? लोकतन्त्रवादी कहाँ लुकेर बसेका छौ, कहाँ छौ, कुन दुलोमा छौ, बाहिर निस्क। गणतन्त्रवादीहरू कहाँ छौ, बाहिर निस्क। यो के लोकतन्त्र हो? यो के गणतन्त्र हो? जो जनताले नै किक आउट गरेको मान्छे फेरि यो देशको सांसद बन्ने भए चुनाव किन गराएको? यो 20 अर्ब रुपैयाँ वामदेव गौतमको सम्पत्ति बेचेर किन्ने र तपाईँको नेपाली जनताको खातामा हाल्न लाउनुहोस्, घाँटी समाएर पनि हाल्न लाउन नेपाली जनतालाई मेरो अनुरोध छ। यो 20 अर्ब नेपाली जनताले पाइ पाइ गरेर रगत र पसिना एक एक गरेर आफ्ना माननीयहरूलाई चुन्नका लागि खर्च गरेको पैसा हो, यो सरकारी रकम हो। यत्रो पैसा खर्च गर्दासम्म हामी जनता के भयौँ? अनि यो लोकतन्त्र हो, यो गणतन्त्र हो। 2070 सालमा 11 अर्ब रुपियाँ खर्च गरे यिनीहरूले चुनावका नाममा। चुनाव हारेको मान्छे प्रचण्डलाई यिनले चुनाव जिताए, तपाईँलाई थाहा छ नि, हारिसकेको मान्छेलाई धाँधली गरेर जिताए यिनले। 2064 सालमा 7 अर्ब 50 करोड रुपियाँ यिनले खर्च गरे, यानि कि 20 20 11 31 31 7 38 38 अर्ब 50 करोडभन्दा बढी यिनीहरूले चुनावी खर्च मात्र गरेका छन् सरकारी डाटा अनुसार, लोकतन्त्रका लागि, गणतन्त्रका लागि। अनि यो गणतन्त्र हो। विद्यादेवी भण्डारी राष्ट्रपति, माननीय विद्यादेवी भण्डारीज्यू राष्ट्रपति कसरी बन्नुभयो? नेपाली जनताले भोट हाल्यो अनि संविधान बनाएर हुन्छ यस्तो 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 लेखेर म मात्रै नेता बन्नु, म मात्रै सांसद बन्नु, जनताको भोटै चाहिँदैन भनेपछि राजा किन फाले यिनीहरूले? राजाको छोरा राजा बन्छ भनेर राजा फालेका होइनन्, जनताको भोट ल्याएर आउँदैन, आफै परिवारवादले नियुक्त हुन्छ भनेर फालेका होइन राजतन्त्र। भने यो के राजतन्त्रभन्दा तल्लो स्तर छ राजतन्त्र? वामदेव गौतम चुनाव हारेको मान्छे देशको सांसद बन्नुपर्ने, हारिसके पछाडि पनि हारेकी मान्छे रेणुकुमारी दाहाल मतपत्र खाएर पनि मेयर बन्नुपर्ने, प्रचण्डकी छोरी भएकै नाताले है। अब एउटा भोट नल्याएको मान्छे देशको राष्ट्रपति र उपराष्ट्रपति बनेर देश लुट्न पाइने, है, जनताको मतको कुरा। कहाँ छौ है जनताहरू, कहाँ छौ गणतन्त्रवादी लोकतन्त्रवादी, कहाँ छौ? निस्किनुहोस् बाहिर, लेख्नुहोस् न लोकतन्त्रको परिभाषा के हो, गणतन्त्रको परिभाषा के हो। त्यो परिभाषा एकछिन सुनाउ न, कानले कान चिलाइराखेको छ, एकछिन सुन्नुहोस्। एउटा भोट नल्याएको मान्छे रामबहादुर थापा बादल यो देशको गृहमन्त्री बन्नुभयो। जब लोकतन्त्रको परिभाषा नै जनताबाट निर्वाचित हो, जब गणतन्त्रको परिभाषा त झन् जनताबाट प्रत्यक्ष निर्वाचितको कुरा हो भने जनताले भोट हाले, हाल्नुभयो, कहाँ हाल्नुभयो मलाई देखाउनुहोस् त। यसरी यिनीहरूले शहीदको सपनालाई, जो मान्छे गणतन्त्र लोकतन्त्रका लागि भनेर बलिदान दिए, बीसौँ हजार मान्छे मारिए, 17,000 भन्दा बढी मान्छे मारिए, ती मान्छेको त सपनालाई यिनले होलीको रगत बनाए। आज राष्ट्रसेवक कर्मचारी कुलमान घिसिङ रुँदै बिदा हुँदाखेरि चुनावबाट लात्तीले लात हानेको मान्छे, जनताले हराएको हरुवा मान्छे, जनताले थुकिसकेका मान्छे, म त थुकिसकेका नै भन्छु, चुनाव हारेको मान्छे फेरि यो देशको राष्ट्रिय सभा सदस्य भए। अझ त्यसलाई माननीय वामदेव गौतमज्यू बधाई छ भनेर पोस्टर बनाएर लेख्नेहरू कहाँ छन्? कानको बुट्यो खुवाउनुहोस्। यो लोकतन्त्र हो, यो गणतन्त्र हो, यो दुनियाँको सबैभन्दा घटिया तन्त्र हो। ज्ञानेन्द्र शाहीलाई जहिले पनि तपाईँहरू क्वेसन सोध्ने गर्नुहुन्छ, राजावादी हो कि गणतन्त्रवादी हो? म यही शासन पद्धतिको विरुद्धको वादी हो जो अहिले चलिराखेको छ नि। चुनाव हारेको मान्छे देशको सांसद बन्ने, एक भोट नल्याएको मान्छे देशको राष्ट्रपति बन्ने, एक भोट पनि नल्याएको मान्छे टिका लाएर उपराष्ट्रपति बन्ने, एक भोट नल्याएको मान्छे देशको अर्थमन्त्री बन्ने, एक भोट नल्याएको मान्छे देशको गृहमन्त्री बन्ने, अनि जम्मा 54,000 भोट ल्याएको मान्छेले 3 करोड जनतालाई शासन गर्ने। यसका विरुद्धमा छु म। यो अब यदि अब नेपाली जनता पनि चुप लाएर बस्नुभयो, विदेशमा नागरिकहरू अल्पत्र परेका छन्, ज्ञानेन्द्र शाही उद्धार गर्दैनस् भन्छन्, म सरकार हो, हामीले त अनुमतिका लागि अदालतमा स्टे अर्डरसम्म जारी गरिसकेका छौँ, अनुमतिसम्म दिँदैन। हरेक नागरिकलाई ठगेको छ, हामी मुद्दाको तयारी गर्दैछौँ,